अब बहुदलीय जनवाद नभएर पहिलाको सर्वप्रथम पहिला एउटा तानाशाही व्यवस्था पञ्चायती कालमा म 5 वर्ष सदस्य खाएँ। अहिलेको शैली, अहिलेको पार्टीको सही मार्ग हेर्दाखेरि त्यहाँ विकासको क्रम भयो, राजनीतिको दौधानमा हैन हेर्दाखेरि चाहिँ 14 जना शहीदले सपना पुरा गर्नुपर्ने जनताले अहिले त्यहाँ हैन, तर जनताको बिचमा चाहिँ अहिले चाहिँ प्रतिनिधिहरूले बिर्सेको जस्तै लाग्छ। छैन, त्यहाँ आउने मोहन छैन, नभएको ठाउँ हुनाले, उत्तक डाँडा परेको हुनाले त्यहाँनिर मैले आहालेको फेसुवा खोला भन्ने खोलाबाट चाहिँ के भने हाम्रो प्रधान पञ्च प्रणव प्रसाद राईसँग चाहिँ मैले सल्लाहमा आउँदाखेरि उहाँले चाहिँ के भने सल्लाह दिनुभयो।
वर्षीय कुल बहादुर राई।
धन्यवाद, नमस्कार नमस्कार।
नमस्कार बुवा। अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म के गर्नु र हैन, अब घरेसी व्यवहारको कुरोमा नै छु अहिले हैन, अब यस्तै हो। अब
तपाईँ त कता कता धेरै अगाडि हैन, धनकुटाको आहालेलाई म केही विकास गर्छु भनेर अगाडि बढ्नु भएको थियो अरे नि।
हजुर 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 हजुर, म त्यस कुरोमा चाहिँ के भने म बढेकै हुँ हैन।
हो हो
जनताको लागिमा अगाडि बढ्नु त होइन, मैले गरेको पनि हो हैन।
हो
अब मैले गर्दाखेरि अब कस्तो भयो भन्ने कुरो एउटा के भने इतिहासै छ हैन। अब बहुदलीय जनवाद नभएर पहिलाको सर्वप्रथम पहिला एउटा तानाशाही व्यवस्था पञ्चायती कालमा म 5 वर्ष सदस्य खाएँ पहिला सुरुमा।
हो
त्यसपछि बहुदल आयो। बहुदल आएपछि बहुदलीय जनवादको एउटा सानो सानो किताब म के भने छिन्ताङ
हत्या हो
खालसामा जाँदाखेरि मैले सानो किताब एउटा यो पार्टीले मलाई दियो, दिएर मैले व्याख्या गरेँ। व्याख्या गरेर मैले के भने बहुदल आउँदाखेरि 36 सालको कान्दामा हाम्रो आहालेमा पनि हामी भूमिगतमा थियौँ, तर हाम्रो पूर्णप्रसाद राई प्रधान पञ्च थियो, उहाँले मेरो एरियाभित्र छैन भनेर यो भनौँ कम्युनिस्टहरू यहाँ तपाईँको ठाउँमा पनि छ भन्ने कुरा सुनेको छौँ भन्ने कुरो उहाँले सोद्धाखेरि हाम्रोमा छैन, मेरो एरियाभित्र छैन भनेर उहाँले भनेर फर्काउनु भयो। हामीले जोगायो होइन। त्यसपछि अब लड्दै आउँदाखेरि 36 सालको काण्डा त्यो भयो। उता अब 14 जना अब शहीद भयो छिन्ताङ खालसामा हाम्रोमा।
छिन्ताङमा अब तपाईँको खालसामा 14 जना शहीद हुँदाखेरि खोगो छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा भन्ने गीत पनि निस्क्यो।
हजुर हजुर हजुर,
र अहिलेसम्म छिन्ताङमा नेपाल कम्युनिस्ट पार्टी एमाले लाल किल्ला गाडे गाडै छ हो, तर त्यहाँनिर चाहिँ जनताको जीवन र वास्तविक छिन्ताङले चाहेको छिन्ताङ फेरबदल भए जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
गाडेको गाडेकै छ। हजुर हजुर हजुर, त्यो त अहिलेको बुझाइ र अहिलेको हेराइमा त अब फेरबदल भएकै छ जनतामा चाहिँ होइन।
पहिलाको प्रतिनिधिहरू त्यहाँको के भने अब
14 जना शहीदले खोजेको सपना जस्तो छ त छिन्ताङमा?
अहिले त्यो चाहिँ के भने बिर्सेको जस्तो लाग्छ मलाई चाहिँ।
शहीदलाई बिर्सिए, नेपाल कम्युनिस्ट पार्टीले शहीदलाई बिर्सेकै हुन्?
शहीदलाई बिर्सेको, हजुर, बिर्सेकै जस्तो लाग्छ।
14 जना शहीदलाई बिर्स्यो।
हजुर हजुर, बिर्सेकै जस्तो लाग्छ। किन भन्नाले अहिलेको शैली, अहिलेको पार्टीको सही मार्ग हेर्दाखेरि त्यहाँ विकासको क्रम भयो, राजनीतिको दौधानमा हैन हेर्दाखेरि चाहिँ 14 जना शहीदले सपना पुरा गर्नुपर्ने जनताले अहिले त्यहाँ हैन, तर जनताको बिचमा चाहिँ अहिले चाहिँ प्रतिनिधिहरूले बिर्सेको जस्तै लाग्छ।
हो
प्रतिनिधि जो अगुवा कार्यकर्ताले चाहिँ के भने दोहोऱ्याउँछ जनताहरू हैन, अब कतातिर हो जानुपर्ने भन्ने कुरो चाहिँ के भने अब प्रतिनिधिले नै दोहोऱ्याउने हो। त्यो कारणले चाहिँ अब त्यहाँ बिर्सेको छ। पहिलाको कार्यकर्ता, पहिलाको राजनीतिमा अगुवाई ले चाहिँ के भने बिर्सेको जस्तै बुझिन्छ र हेरिन्छ पनि।
हो।
हजुर
तपाईँ 2036 साल, 2046 साल, 2052 साल, 2062 साल, 2072 साल हुँदै अहिलेको 2081 80 81 82मा आइसक्नुभयो होइन?
हजुर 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 हजुर
अहिलेसम्म आउँदाखेरि तपाईँले पनि म घुस खान्न भन्दाखेरि समाजबाट बहिष्कार हुनु पर्यो भन्छ नि तपाईँलाई, हो यो कुरो हो?
हजुर हजुर हजुर, यो एकदम हजुर
तपाईँले घुस नखाउँ, जनताको लागि काम गरौँ, आफ्नो ठाउँको लागि काम गरौँ भन्दा तपाईँ पनि बहिष्कार हुनुभयो अरे नि, यो कुरो सत्य हो?
हजुर, एकदम सत्य कुरो यो, एकदम सत्य सही कुरो हो।
हो
यसमा म इमान्दारले चाहिँ म कार्यनीति म चलाउनु खोज्ने मान्छे हो हैन। जनता सबभन्दा जनता नै हो, जनता नै ठुलो हो, जनताले नै गर्छ, जनताले नै विकास गर्छ, जनताले नै पाउनुपर्ने सुविधा हो भन्ने भावनाले म सबै जनताहरू, सबै कार्यकर्ता समेत मैले सल्लाहको रूपले भन्दाखेरि म अलिकति नपढेको मान्छे, निअक्षरी मान्छे हुनाले उहाँहरूले विश्वास गरेन, यो नपढेको मान्छेले बाठो हुन्छ के काम भन्ने कुरा सोच्यो होला हैन। मैले 47 सालमा हाम्रो ठाउँमा आहालेको, त्यसबेला पञ्चायती कालमा आहालेको वडा नम्बर 2 चोकचिराङ भन्ने ठाउँमा हाम्रो खानेपानी नभएको, मोहन स्रोत नभएको, कतैबाट पनि मोहन छैन, त्यहाँ आउने मोहन छैन, नभएको ठाउँ हुनाले उत्तक डाँडा परेको हुनाले त्यहाँनिर मैले आहालेको फेसुवा खोला भन्ने खोलाबाट चाहिँ के भने हाम्रो प्रधान पञ्च प्रणव प्रसाद राईसँग चाहिँ मैले सल्लाह माग्दाखेरि उहाँले चाहिँ के भने सल्लाह दिनुभयो, हुन्छ नि त उपभोक्ता सबै जनतासँग छलफल गरौँला, सल्लाह गरौँला भन्ने कुरो उहाँले भन्नुभयो। भनेपछि बैठकमा उहाँले कुरा सारेपछि त्यहाँको उपभोक्ताले दिएन, मान्नु भएन, हामी यहाँ नै पुग्दैन, पानीले जनसङ्ख्या वृद्धि हुन्छ, उता दिएपछि हामीलाई पुग्दैन, दिनु हुँदैन भन्ने कुरा गरेपछि उहाँले त्यही कुरो राखेपछि मैले कुरा गर्ने टुङ्गो लाग्यो, मैले कुरा गर्नै मिलेन, उपभोक्ता नमानेपछि विरोध गर्नु मिलेन। अब त्यो कारणले मैले के भने सुनसरी जिल्लाको यो के भने सानो खैरे यो सहदेव भन्ने पानी चाहिँ फेरि मैले कुरा राखेँ। त्यो कुरो राख्दाखेरि त्यहाँ अहिले पनि हुनुहुन्छ यहाँ तिलक भाइ, उहाँले कुरा अरूले दियो, त्यहाँको दुई चारजनाले, उहाँले फेरि रोक्नुभयो। हाम्रो त्यतिखेर फेरि उहाँले रोक्नुभयो, सुनसरी हामीले नै पुग्दैन, तपाईँहरूले दिएर हाम्रो ठाउँमा उता भनौँ कि यो सुवारोतिर लानेछ, चौधन्दा चियाबारी ढाकतिर लानेछ पानी, यो हाम्रो सुनसरीको एरियातिरै चाहिएको छ यो पानी, तपाईँहरू के भने धनकुटालाई दिनु हामी सक्दैनौँ भन्ने कुरो उहाँले राख्नुभयो।
त्यतिखेर किन रोक्नुभयो त? हो।
राखेपछि त्यो पनि टुङ्गियो। हेर्नुहोस् है, त्यो टुङ्गेपछि मैले 47 सालमा चुनावको दौरानमा चाहिँ मैले मागेँ, जिल्लाबाट चाहिँ खानेपानीबाट आएको जुन इन्जिनियरहरूसँग मैले कुरो राखेँ। राखेपछि मैले कसरी राखेँ भन्नाले अब हाम्रो ठाउँमा पानी आउने ठाउँ स्रोत छैन, नभएको हुनाले यहाँको हाम्रो पानीहरू नै के भने अब मर्मत गर्नु पर्यो, ट्याङ्की बनाउनु पर्यो, रातभर ट्याङ्कीमा जमाएर भरदिन हामी चलाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरो चाहिँ मैले राखेपछि त्यो योजना पारियो। हेर्नुहोस्, 47 सालमा मैले योजना पारेपछि 10,000को, हेर्नुहोस् है, धेरै होइन, 10,000, 1 बाई 1को ट्याङ्की बनाउने इन्जिनियरले पानीको क्षमता अनुसार रातभरमा 1 बाई 1को ट्याङ्की मात्रै भर्ने भयो। भर्ने भएको हुनाले त्यो सबै इस्टिमेट गर्दाखेरि 10,000को योजना आयो। छुटेपछि त्यो मैले योजना चलाउनु पर्ने कुरोमा हाम्रो हरिकुमार राईले के गर्यो त भन्नाले पार्टी तपाईँले छोड्नुहोस्, हेर्नुहोस्, एमाले पार्टी छोड्नुहोस्, काङ्ग्रेसमा आउनुहोस्, निर्माण अध्यक्ष अनि मात्रै म तपाईँलाई दिन्छु, तपाईँको हातमा दिन्छु, नभए म दिने छुइनँ भन्ने कुरो गरेपछि मैले पार्टी म छोड्दिनँ, मेरो वर्ग अनुसार मैले पार्टी अँगालेको हो। नेपाली काङ्ग्रेस भनेको सामन्ती पुँजीवादी वर्ग जस्तो मलाई चाहिँ लाग्छ र म कम्युनिस्ट हुँ, किसानी वर्ग हुँ, म चाहिँ निम्न वर्गको मान्छे हुँ र हामी के भने नेपाल देश भनेको कृषि प्रधान देश हो, किसान गरेर खाने देश हो र म चाहिँ के भने कम्युनिस्ट छोड्दिनँ, दिनुहुन्न भने नदिनुहोस् भनेपछि मलाई दिएन। निर्माण अध्यक्ष नदिएपछि हाम्रो नेपाली काङ्ग्रेसको अम्बर बहादुरलाई दिनुभयो। उहाँले दिएपछि चिठी मैबाट पठायो, तुरुन्त सम्झौता गर्नु आओस् अम्बर बहादुर, चिठी लगिदिनुहोस् भन्नुभयो। अनि चिठी मैले लिएर आएर मैले अम्बर बहादुरको हातमा दिएर मैले तपाईँ जानुहुन्छ अरे भन्ने कुरो राखेपछि उहाँले हुन्छ भन्नु। भोलिपल्ट मैले पनि अब यसो सोचेँ, हुँदैन, उसको हातमा दिनु हुँदैन भन्ने कुरो मैले पनि सोचेँ। मैले त्यसमा जाल गरेकै, मैले कसरी जाल, मेरो भतिजोलाई अध्यक्ष बनाउनु पर्यो, म सचिव बस्नु पर्यो होइन, र योजना पुरा गर्नु पर्यो भन्ने सोचेपछि उहाँलाई बोलायौँ। बोलाएर छलफल गर्दाखेरि तपाईँ पल्लो टोलको मान्छे हो, हामी वल्लो टोलको मान्छे हो, मिल्दैन, तपाईँ के भने छोड्नुहोस्, यी मेरो भतिजो दिनुहोस्, अध्यक्ष निर्माण अध्यक्ष उहाँलाई राखौँ, सचिव म बसिहाल्छु, काम पुरा गरौँ भन्ने कुरा सल्लाह उहाँसँग मागेपछि मैले त्यो कार्यान्वयनमा लिएपछि सम्झौता भतिजोलाई नरबहादुरलाई पठाएँ। पठाएपछि उहाँले सम्झौता गरेर ल्यायो। योजना चलाउँदाखेरि उसले फेरि त्यो काङ्ग्रेसले फकाएर लगिदियो। हेर्नुहोस् है, अब त्यो कुलबहादुरको सल्लाहकारमा तपाईँले एक पैसा खानु पाउनुहुन्न, तपाईँ के भने काङ्ग्रेसमा आउनुहोस्, हामीले भनेको अनुसार काम गर्नुहोस् भनेपछि मलाई विरोध गर्नु थाल्यो। मैले चाहिँ के भने खानु हुँदैन, हामीले 10,000 थपेकोमा 15,000 थपेर 25,000को योजना पुरा गरौँ भन्ने मेरो भनाइ भएपछि हाम्रो सल्लाह मिलेन, धेरै रोकियो। पछिबाट भनौँ हाम्रो सचिव मेरो सालै पर्ने छिन्ताङको के पो नाम पनि, उहाँले मलाई बोलाउनु भयो। बोलाएपछि तपाईँ बिना यो योजना चल्दैन, पुरा हुँदैन, तपाईँले छोड्नु हुँदैन भनेर भन्नुभयो। होइन, म त गर्दिनँ, म त्यस्तो मन पर्दैन, म एक पैसा
भनेपछि त्यही बेलादेखि पार्टीमा जालझेल हुन्थ्यो।
हजुर त्यस बेलादेखि नै
भनेपछि अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
अहिले म जस्तो कि त्यसपछि म भन्दै लान्छु त्यो कुरो। अहिले म पार्टीमा मेरो आस्था चाहिँ के भने स्वतन्त्र हो होइन, समान अधिकार पाउनुपर्छ, मानव अधिकार पाउनुपर्छ, मानव अधिकार नेपालमा प्रयोग गर्नुपर्छ। अब अहिले त पार्टीले त के गरेछ, जता के भने बहुमत उतै सहमत, जसको पैसा उसैको पैसा।
भनेपछि पार्टी त्याग गरिसक्नुभयो तपाईँले, पार्टी छोडिसक्नुभयो, पार्टीभन्दा।
हजुर, पार्टी मैले छोडेको छुइनँ, मैले त्यो योजना अब इतिहासमै म कोरेर ल्याउँछु। कस्तो भने त्यहाँदेखि मैले चाहिँ त्यो भएपछि त्यो खानेपानी मैले छोडेँ। छोडेपछि राजीनामा गरेँ, सचिव मेरो पद राजीनामा गरेर आएपछि उहाँले गर्नुभयो, त्यो पुरा भएन। 2 महिना पनि त्यहाँ पानी खानु पाइएन त्यो ट्याङ्कीमा, त्यतिकै खेरो गयो पैसा। त्यसपछि त्यो फरफरक भएन, नेपाली काङ्ग्रेसको पालो टुङ्ग्यो। त्यहाँपछि चाहिँ दोस्रोपल्ट चाहिँ के भने एमालेको अध्यक्ष देवमन, हाम्रो देवमन अध्यक्ष बनाइयो। म उपाध्यक्ष हुनुपर्ने ठाउँमा मेरो घर परिवारमा म अब कमजोरी भएको मान्छे होइन, अब हामी बुढाबुढी मात्रै, हाम्रो छोराछोरी मसिनो थियो, हुर्काउनु समस्या, आर्थिक कमजोरी, बोनीबुटो खाएर गरेर खानुपर्ने। मलाई बुढीले पनि मलाई टेन्सन बनायो, तिमी राजनीतिमा लाग्यौ, अब के गरिकन बालबालिका हुर्काउनु बढाउनु समस्या पर्छ, मान्छे कर्मचारीहरू आउँछ, के खुवाउनु के पियाउनु कसरी सुताउनु उठाउनु हामीले समस्या पर्छ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। यसो सोचेँ, फेरि मेरो अब लालाबाछी हुर्काउनु पनि समस्या नै, राजनीति दौडधाममा लागेपछि समस्या नै हरेकमा पर्ने। अनि उपाध्यक्ष पद मैले पाउनुपर्ने पद मेरो जेठान वीरबहादुर राईलाई मैले पार्टीले मलाई दिँदै थियो, मैले पाउनुपर्ने गाउँपार्टी कमिटीले मलाई नै दिनुपर्ने टिकट। त्यस बेला बैठक बस्दाखेरि मेरो आफ्नै जेठान उहाँको दाइ, यो आफ्नै मेरो मान्छे हो, उहाँलाई दिनु पर्यो, केही समस्या पऱ्यो उहाँसँग हाम्रो सबै सल्लाह मिल्छ भन्ने कुरा सोचेर उहाँलाई मैले दिएँ। हेर्नुहोस्, दिएपछि उहाँ उपाध्यक्ष, देवमन अध्यक्ष बनाइयो। बनाएपछि योजना फेरि त्यसपछि मैले त्यो हाम्रो अधुरो भएको फरफरक गरेँ। फरफरक नगरिकन अर्को योजना नपाइने, अर्को योजना पार्नु नसकिने, अनि त्यसलाई फरफरक गरियो।
चिया
गरेपछि अर्को योजना फेरि पारेर फेरि अर्को ट्याङ्की मैले बनाएँ, त्यहाँ अर्को ट्याङ्की बनाएँ। ट्याङ्की बनाएपछि त्यो ट्याङ्की पुरा गरियो। मैले इस्टिमेट गर्नु लाएँ। इस्टिमेट गराएपछि मैले त्यसमा छेउमा चाहिँ के भने तारघेरले बार्ने इस्टिमेट गरेको, त्यो तारघेर बारेन, लाएन। नलाएपछि फेरि त्यो पनि मैले नै फरफरक गर्नु पर्यो। इन्जिनियर आएपछि ओभरसेट आएर मैले नापजोख गरेँ, हिसाब त्यहीँ गर्नु लाएर हिसाब गरियो। अरे आएको पैसा लागेको छ, खर्च पुरा भएको छ, 5 रुपियाँ मात्रै उब्रेको छ, यसमा अब के गर्ने भन्नु थाल्यो। भनेपछि ल ठिक छ, काँडे तार सारे तार नलाऊ, मेरो भतिजो हो, त्यसले अब मैले पुरा गर्नु लाउँदा त उसको घरबाट खर्च गर्नुपर्ने हुन्छ, नभए माथि फेरि दोहोऱ्याउनु पर्यो भने भइगयो, फरफरक गरौँ भनेर फरफरक गरियो। गरेपछि अब त्यो सकियो। त्यसपछि त्यो पानीले नपुग्ने भयो, हाम्रो जनसङ्ख्या अब वृद्धि भयो, नपुग्ने भएपछि फेरि मैले खानेपानी धनकुटा जिल्लाको खानेपानीबाट चाहिँ इन्जिनियर पठायो हालेको लागि। अब नापजोक गरेर ल्याउनु भनेर पठाएपछि आयो। मैले चाहिँ लिडबाटको चाहिँ नापौँ भन्ने, अरू चाहिँ बजारको खानेपानी त्यो जुन विदेशी संस्थाबाट आएको, युकेबाट आएको संस्था हो, त्यो संस्थाले त्यो चलाउँदै थियो। त्यो हाकिमसँग मैले कुरा राखेपछि उपभोक्ता समिति गठन गरेर आउनुहोस्, डाँडा बजारसँग सँगै तपाईँकोमा योजना चलाइदिन्छु भनेर मलाई सल्लाह दिनुभयो। दिएपछि म घर झरेर घरमा गएर त्यहाँको त्यो मेरो बस्तीहरू भने, सल्लाह मागेको मान्नु भएन, पैसावाल खाने पानी खान सकिँदैन भन्ने कुरा गरेपछि एकदमै के भने मलाई निराश लाग्यो। मलाई साथ नलिने रहेछ, मैले राम्रो गर्नु खोज्दा पनि नहुने भयो भन्ने कुरा भएपछि त्यहाँपछि चाहिँ म छोडेँ, अगाडि बढ्नै छोडेपछि म त्यत्तिकै बस्दै थिएँ। एउटा त्यो मेरो घरमुनिको
भनेपछि अब तपाईँले चाहिँ एउटा आहालेको लागि त्यतिखेरको अहिलेको धरानको परिवेशलाई हेर्दा त्यतिखेर हर्क साम्पाङ बन्नुभयो तपाईँ, होइन, पानीको लागि हो।
हजुर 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 त्यस्तै म हजुर
अब यतातिर आउँ, तपाईँको कहानीलाई अलिकति किपिट मारौँ, होइन।
हजुर हजुर हजुर
अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको पहिलेदेखि अलिकति आस्था राखेको मान्छे, अहिले ठ्याक्कै भनौँ न त, तपाईँ कम्युनिस्ट हो कि हर्क साम्पाङ कम्युनिस्ट हो त?
हजुर हजुर हजुर
कुरो यहाँ आयो नि, सुर कुरो खास को चाहिँ कम्युनिस्ट पर्यो त भन्नु त सर बुवा?
हजुर। अब शुद्ध कम्युनिस्ट त हर्क साम्पाङ पऱ्यो नि। अहिले हर्क साम्पाङले गरेको काम नै कम्युनिस्टले गर्नुपर्ने हो, कुनै पक्षपातको कुरो छैन होइन।
हो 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 हो
मैले अघि पनि भने जस्तो कि मदन भण्डारीको कार्यकालभरि म के भने कम्युनिस्ट एमालेमा बसेर एमालेको प्रशिक्षण पाएको हुँ। त्यसबेला कसरी हामीले प्रशिक्षण दियो भन्ने कुरो नि, चोरको हात काट्ने, काटिदिने, अर्का बुढी आँखा लाउनेलाई फाँसी दिने होइन। कुनै पक्षपात आधारबाट चाहिँ के भने कुनै कर्मचारी नियुक्ति नगर्ने होइन, क्षमता अनुसार, पढाइ अनुसार, शिक्षक अनुसारको कर्मचारी नियुक्ति गर्ने। त्यस्तो व्यवस्थाले कुनै सहीमा सही नै के भने विकास गर्दाखेरि बजेट छुटेको खर्च गर्नु नपाउने होइन, सबै हरिजब देखाउनु पर्ने, सबै जनताको हितमा काम गर्नुपर्ने, जनादेश बढाउनु पर्ने। मैले चाहिँ के भने प्रशिक्षण पाएको।
मदन भण्डारीको प्रशिक्षण पाएको तपाईँ एमालेको मान्छे, अहिलेको परिस्थितिलाई हेर्दा के तपाईँले त्यो पाउनुहुन्छ?
हजुर हजुर।
त्यो झल्को देखिन्छ?
खोइ त कहीँ पनि देखेको छुइनँ मैले त्यो।
अहिले के जनादेश, जनताको मनोभावना र जनता समक्ष काम गरिरहेछ एमाले?
अहिलेको परिस्थितिमा त मैले हेर्दा त बुझ्दा त के भने एमाले जतिको महाखतरा कोही पनि छैन जस्तो लाग्यो, कुनै पार्टी पनि।
कसरी खतरा?
काङ्ग्रेसभन्दा पनि महा नैतिकता हेर्दा चाहिँ नराम्रो देखेँ मैले। किन भन्नाले अब
फेरि तपाईँलाई पार्टीले कारवाही गर्ला नि, यसरी बोलिराख्नु भएको छ।
होइन, गरे गरोस् न त के हुन्छ, सही कुरामा सही कुरामा जेल जानु पनि म डराउँदिनँ होइन।
तपाईँले त सत्य ओकालिराख्नु भएको छ नि।
मैले बुझे अनुसार, मैले भोगे अनुसार होइन, कुनै मान्छे पनि तल बनाउन नपाउने समान अधिकार हो। समान मानव अधिकार भनेपछि बराबर होइन, समान अधिकारमा चाहिँ के भने प्रयोग गर्नुपर्ने, गल्तीलाई गल्ती भन्नुपर्ने, गल्ती छैन छैन भन्नुपर्ने। पैसाले चाहिँ के भने मान्छे किनेर अन्यायलाई पनि अन्याय गर्नुपर्ने होइन, मान्छेलाई काटेर चाहिँ के भने जेलबाट उकास्नुपर्ने, त्यो नीति कम्युनिस्टको होइन नि त, वामपन्थीको त त्यो त सिद्धान्त नै होइन भन्ने मलाई चाहिँ लाग्छ। किन
भनेपछि के त अहिले चाहिँ ठ्याक्कै असली कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो?
अब आफ्नो मान्छे नाटाबाट कृपाबाट
असली कम्युनिस्टको व्यवहार चाहिँ अहिले हर्क साम्पाङले देखाइरहेको छ।
असली व्यवहारिक व्यवहारमा चाहिँ के भने हर्क साम्पाङ नै हो। कम्युनिस्टको सिद्धान्तमा चाहिँ हर्क साम्पाङले गरेको छ, देखाएको छ।
यो हर्क साम्पाङले सक्ने नेपाल कम्युनिस्ट पार्टी एमाले किन सकेन, माओवादीले किन सकेन?
उहाँहरूले किन सकेन भन्ने कुरा मान्छेले खेल्दै जाँदा जाँदा अम्मल रहन्छ। राजनीति भन्ने पनि पेसा हो र राजनीतिको प्रयासमा सङ्कटले बिगार्छ भनेको छ। नेपाली काङ्ग्रेसले गर्दाखेरि कम्युनिस्ट एमाले पनि त्यतै मुनाफा खाने पक्षमै सपोर्ट गर्नु थाले। एक दुई पैसा त आम्दानी हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले सोध्नु थालेपछि उहाँको पछि नै लाग्नु थाले र यस्तै व्यवस्थाबाट चाहिँ के भने कम्युनिस्टको सिद्धान्त एकदम नराम्रो भएर गएको हो।
हर्क साम्पाङ त कम्युनिस्ट त होइन, तर स्वतन्त्रमा भन्नुहुन्छ।
नभए कम्युनिस्ट वामपन्थीको धाराबाट चाहिँ के भने जानुपर्ने, नीति बनाउनु पर्ने। पहिला चाहिँ के भने अब जस्तो कि अब बहुदलीय जनवाद आएपछि 3 वर्ष चाहिँ के भने नेपाली काङ्ग्रेसको सरकार चलाउँदाखेरि चाहिँ के भने संसदहरू, सदस्यहरू, अध्यक्षहरू तिनीहरूको सबभन्दा चाहिँ के भने उहाँहरूको मनोबल बिग्रेको हो।
अब तपाईँले यसो भनिराख्नु भएको छ, तपाईँ कम्युनिस्ट पार्टीको एमालेको मान्छे, अब आउने 84मा धरानमा एमालेको नतिजा के होला?
म पनि बसेको हुँ। हजुर हजुर हजुर।
कसरी बढ्छ एमाले?
एमाले बढ्छ नि, अब ठाउँबाट त बढ्छ, तर जनताबाट चाहिँ जनताले चाहिँ विश्वासघात गरेको छ, जनताले विश्वास गर्दैन, जनताबाट गर्दैन, कहाँ गर्छ, गर्दैन।
धरानमा विश्वास गर्दैन एमालेलाई जनताले? किन?
एक दुईजनाले गरेर के गर्नु, गर्दैन, गर्दैन।
स्वशक्तिले गर्छन्।
किन उहाँको अहिले हेर्दाखेरि होइन, जति हर्क साम्पाङले गरेको काम, कार्यनीतिहरू, कार्यशैलीहरू बाधा विरोध गरेर अगाडि बढेको छ, बाधा अर्जन दिएको छ। त्यो भनेको हर्कको लागि होइन, एमालेको लागि गरिराखेको छ।
भनेपछि जति तब अहिले हर्क
जति हर्कलाई विरोध गर्छ उति चाहिँ के भने फाइदा हर्कको, काम गर्नु छोड्नु एमाले घाटा हुन्छ नि अन्तिममा त, 84मा त एमाले घाटा पर्छ,
भनेपछि घाटा कसलाई छ? जति हर्क साम्पाङलाई विरोध गर्छ त्यति एमाले घाटामा जाने हो।
जाने हो त देखिने हुन्छ, प्रत्यक्ष देखिगएको छ नि त्यो त।
अहिले अब अझै पनि आफ्नो चाहिँ साख जोगाउनको लागि एमाले के गर्नुपर्छ त धरानमा भनिदिनुहोस्।
एमाले के गर्नुपर्छ? अब एमाले गर्नुपर्ने जनताको जनहितमा काम गर्नुपर्छ भने कुनैको पक्ष नगरिकन हैन, क्षमता अनुसार सही सिद्धान्तको आधार लिएर कानुनको दफा र उपदफाको बमोजिम काम गर्यो भने, जनताको लागिमा जनताको अधिकारलाई प्रयोग गर्यो भने, लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्छ भने त्यो आधारबाट चाहिँ अगाडि बढ्यो भने हर्क साम्पाङ हाम्रो मेयरसँग चाहिँ के भने साँठगाँठ मिलेर जान्छ र राम्रो कार्यान्वयनमा पनि आउँछ,
भनेपछि तपाईँको भनाइ चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुभन्दा हर्क साम्पाङलाई सहयोग गरेर अगाडि बढ्यो भने अझै पनि एमाले अझै पनि साख जोगाउँछ,
अझै पनि आउँछ, एमाले आउँछ, जोगिन्छ। हर्क साम्पाङको खेडो लाएर हर्क साम्पाङलाई भाँडा हर्जन गर्दै लाग्यो भने एमालेको खैरतै छैन।
नत्र भने धरानमा
जनता धरानमा जुनै नेपाल अधिराज्यमै त्यही हुन्छ, धरान मात्रै नभएर।
हर्क साम्पाङलाई जसले विरोध गर्छ उही सकिन्छ।
अब हजुर हजुर एमाले सकिन्छ।
किन एमाले अहिले के धेरै विरोध गरिराखेको हो?
एमाले विरोध त गरेको छैन, शैलीमा फरक छ। काम गराई जनताको लागि गरेको छैन, आफ्नो स्वार्थ भावना काम गरेको छ, नीति खेलाएको छ, कार्यशैली बनाएको छ, आफ्नो नाता पक्ष हैन, नातावाद कृपावाद, आफ्नो भाना भानिज, आफ्नो मान्छे अब तलब खुवाउने, पदमा चाहिँ नियुक्ति गर्ने, अब त्यो पार्टीको पावर मात्रै देखाएर चाहिँ काम गर्नु खोजेको छ, कहाँबाट हुन्छ? त्यो त पहिला जस्तो अहिले जमाना छैन, जनताले पनि बुझिसकेको छ। पहिला पनि नबुझेको हुनाले अब त्यस्तै यस्तै भोगेर ल्याइयो। अब त जनताले सबै बुझिसकेको छ, त्यो कहिले पनि सपोर्ट हुँदैन।
हो, अब यहाँ तपाईँले ठ्याक्क चुर कुरा ल्याउनु भयो, जनताले बुझिरहेछ, जनताले चाहिँ मूल्याङ्कन गर्छ भनिराखेको बेला अहिले अब जनताले मन पराइराखेको एउटा उज्यालोको देउता भनेर कुलमानलाई चिनिरहेछ होइन?
हजुर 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 चिनिराखेको छ, चिनिराखेको छ,
तर एमाले सरकार अहिले कुलमानलाई झिक्नुपर्छ भनेर लागि परेको छ। ए जनताले हुँदैन है, ए हुँदैन भन्दा भन्दै पनि यसलाई जसरी पनि निकालेर छाड्नुपर्छ भनेर लागिरहेछ नि।
लागि परेको छ, लागिरहेछ एकदम नराम्रो।
के यो राम्रो कुरा हो? कुलमान निस्किन्छ?
निस्किँदैन, कसरी निस्किन्छ? जनताले सपोर्ट गर्छ हैन। 18 घन्टा लोड सेडिङ चाहिँ के भने मुक्त गर्ने कुलमान घिसिङ हो हैन। अहिले जनताले चाहिँ के भने उज्यालोमा बस्नु पाइरहेको छ। त्यो कुलमान घिसिङ निकाल्यो भने 18 घन्टा है 24 घन्टा लोड सेडिङ फेरि बनाउँछ। सामन्ती पुँजीवादीहरूको पक्षमा चाहिँ के भने नीति खेलाउँछ हैन। अब मट्टीतेल, अब यस्तो के भने अब भनौँ न पेट्रोलहरू बेच्नु पर्यो नि, विदेशीको किन्नु पर्यो, किनिदिनु पर्यो। अनि जनता चाहिँ अँध्यारोमा राखेपछि त अब त्यो त बाध्यताले किन्नु पर्यो। यता लोड सेडिङ चाहिँ बनाइदिएपछि जनता त समस्या पऱ्यो नि। जनता समस्या परेपछि अनि चाहिँ के भने अब किन्नु पर्यो। किनेपछि त विदेशी चाहिँ के भने राम्रो भयो नि, धनी भयो, नेपालको सम्पत्ति त भारतको भयो।
एमाले त दाबी गरेको छ नि कुलमानले लोड सेडिङ हटाएको होइन, यो केपी शर्मा ओलीले लोड सेडिङ हटाएको भनिराख्नु भएको छ एमाले पार्टीले।
त्यो त लाजै मर्यो नि। माओवादीले चाहिँ के भने कम्युनिस्टको पहिचान सबै ल्याउने चाहिँ 10 वर्ष जनयुद्ध गरेर चाहिँ के भने जनताको अधिकारलाई चाहिँ के भने हाम्रो सामु ल्याइदिने त प्रचण्ड हो नि। तर जनयुद्ध भङ्ग भएपछि एमाले हामीले लिएको हैन, जातीयहरू हैन, यस्तो विभिन्न किसिमको के भने महिला अधिकार हैन, दलितलाई चाहिँ के भने अधिकार दिएको कुरोहरू हामीले लिएको, लाजै मात्र हैन,
भनेपछि जे पनि राम्रो काम मैले गरेको भन्छ त एमाले, किन?
मैले गरेको भन्छ। अब त्यो राम्रो हुनुलाई भन्छ नि अब, तर जनताले बुझेको छ त्यो कुरो त एमाले यस्तो रहेछ। मैले त सिधै भने म एमालेको कार्यकर्ता मान्छे हुँ, बहुदल आएदेखि म एमालेमा बसेको मान्छे हुँ। 10 वर्ष जनयुद्धमा चाहिँ के भने बुझेर आउँदाखेरि ल्याउँदाखेरि मैले मेरै ठाउँबाट चाहिँ के भने मैले बुझेर म माओवादमा गएको। मलाई मेरो गाउँलेहरूले चाहिँ के भने मैले गरेको काम नहेरेपछि मैले पार्टी त्यागेको। यो के भने त्यो हालेको लागि अगाडि बढ्ने मान्छे के भने हरिकुमार राई हो। हरिकुमार चाहिँ के भने टिकट पाएको बेला मैले चाहिँ के भने दिनुपर्छ, एकचोटि हामीले दिउँ भन्ने कुरो हो हैन, हामीले दिनुपर्छ भोट भन्ने कुरो चाहिँ मैले कुरो उठाउँदाखेरि त्यहीँको साथीले, एमालेको साथीले के भन्यो त भन्दाखेरि तपाईँ काङ्ग्रेसलाई दिनु खोज्नुहुन्छ भने काङ्ग्रेसमा जानुहोस्, पार्टी त्याग्नुहोस् भन्ने कुरो भन्ने मान्छेहरू अहिले पनि हुनुहुन्छ। र उहाँहरूले मैले केही मेरो आँसु पनि झरो, मेरो आँसु पनि झरो। हेर्नुहोस्, त्यसो भनेपछि यिनीहरू धेरै पढेको तर हेर्नु चाहिँ कता हेरेको हो भन्ने लागेर।
भनेपछि तपाईँको पालादेखि रहेछ नि त राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्नु दिनुहुन्न भन्ने कुरा त त्यति बेलादेखि रहेछ।
हजुर हजुर, त्यति बेलादेखि नै हो। हजुर हजुर हजुर।
अहिलेसम्म त्यो परिपाटीलाई किन अहिलेको व्यवस्थाले चाहिँ अगाडि बढ्नु दिएन? राम्रो काम गर्ने मान्छेलाई किन काम गर्न दिएन?
अब कस्तो भने नि, शासकहरू पहिलाको हरूकै, अब पहिलाको शासकहरूकै शाखा सन्तानहरू हो नि त, तिनीहरू नै अगाडि छ नि अहिले पनि भन्नाले त्यो भएको हुनाले अहिले पनि त्यो भएको छैन। त्यहाँनिर चाहिँ के भने मैले दोस्रो पल्ट चाहिँ के भने हरिकुमार राईलाई दिउँ र उहाँलाई जिताउँ, हाम्रो आहाले बनिन्छ बनाउँछ भन्ने कुरा मैले भन्दाखेरि उहाँहरू मान्नु भएन। आहाले पछाडि भयो। अहिले के भने यसको परिणाम पछाडि म तपाईँहरूसँग कुरा गर्छु। आहाले अब पछाडि पार्नुभयो, ठिक छ। एमालेको शक्ति यहाँसम्म, बुझाइ यतिसम्म, तपाईँहरूको क्षमता यतिसम्म भन्ने कुरो पार्टीको सिद्धान्त तपाईँहरू लिनु भएन, कतातिरको सिद्धान्तमा अगाडि बढ्नुभएको छ। यसको परिणाम पछाडि म परिणाम चुकेपछि म तपाईँहरूसँग कुरा राख्छु, मसँग सामु कुरा गर्नुपर्छ त्यसैलाई भनेको थिएँ। अहिले त्यो व्यक्तिहरू पछाडि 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 नै भएर गएको छ। हेर्नुहोस्, किन रकम चेम्जोङ हामीले पटक पटक संसद बनाइयो, राजा रानी बनियो, हाम्रो आहाले बनिएन। त्यो कारणले मैले बुझेर हेर्नुहोस् त्यो कुरो राख्दाखेरि उहाँले बुझेन। अहिले पनि आहाले पछाडि नै पछाडि नै छ, कुनै बाटोघाटो छैन, केही बनिएको छैन। अब अहिले होइन गाउँपालिका बनिँदा पनि अब दुई पटक उपाध्यक्ष महिलाहरू हालेकै बनिएको छ, अहिलेसम्म केही विकास भएको छैन, क्षमतै छैन।
र अब हजुर, अब जाँदा जाँदै होइन फेरि पनि तपाईँसँग भेट्ने बाचा गर्दै अब जाँदा जाँदै अन्तिममा देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। अब हाम्रो नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने मेरो एउटा सल्लाह सुझाव कस्तो भने पार्टी नै हो, अहिले पार्टी नै दर्ता छ, दर्ता गर्यो, अब पार्टीले नै गरेको छ, नेपाल हाँकेको छ। तर पार्टीको शैली सिद्धान्त चाहिँ अब सबै जनताले बुझेको छ। जनताले चाहिँ के भने विश्वास गर्ने छोड्यो, विश्वासघात गरिसक्यो। 10 वर्ष जनयुद्ध माओवादीले गर्दा पनि काम लागेन। अब एमाले त पहिल्यै के भने अब जनतादेखि अलिक विश्वासघात भइसकेको हो र पनि गर्दै यत्रो के भने 30 वर्ष भोगिसक्यो। अब कस्तो भने नेपाली जनताले चाहिँ के भने अब स्वतन्त्र अधिकार, स्वतन्त्रबाट चाहिँ एक दुईजना प्रतिनिधि अब अगाडि बढेको छ, पाउनु पनि भएको छ, भोट पाएर चाहिँ के भने काम पनि गरिराखेको छ, तर गर्नु दिएको छैन पार्टीले। र पनि हामी एकजुट हुनुपर्छ, नेपाली जनता एकजुट हुनुपर्छ। मेरो लागि के भन्न चाहन्छु भने पार्टी अब कुनै पार्टीको पनि विश्वास मलाई चाहिँ लाग्नु छोडेको छ र रास्ताको प्रजातन्त्र नेपालको लागि रास्ताको प्रजातन्त्र एउटा त्यो आधारबाट गएर नेपाली जनता जनादेश बनाउनुपर्छ। जनादेश नेपाल नामाकरण पनि फेर्नुपर्छ, अनि मात्रै एकजुट हुन्छ। पार्टीबाट एकजुट कहिले पनि हुँदैन नेपाली जनता। पार्टीले डोराउँछ, आफू आफू आफ्नो चाक आफूसँग हुन्छ। त्यो कारणले पेसा हुन्छ। काङ्ग्रेसको पेसा काङ्ग्रेसले लिएको छ, एमालेको पेसा एमाले लिएको छ।
माओवादीको पेसा माओवादीले लिएको छ। त्यो कारणले जनता एकता कहिले पनि हुँदैन। एकै घरभित्र चाहिँ पार्टीले चाहिँ घर झगडा उठाइदिएको छ, त्यो बुझ्नुपर्छ। जनता सबै हामी एक हुनुपर्छ। जनताले नै नेपालको नामाकरण फेरबदल गर्नुपर्छ र जनता एक हुनुपर्छ र आफ्नो अधिकारमा हामी उठ्नुपर्छ, आफ्नो खुट्टामा आफै उठ्नुपर्छ। जनताको अधिकार जनताले पाउनुपर्छ, जनताले नै प्रयोग गर्नुपर्छ, अनि मात्रै देश बनिन्छ भन्ने मेरो सुझाव सल्लाह दिँदै जनता सबै बुझ्नुपर्छ। भोगिसक्यौँ हामीले, सबै बुझेर हामी एक हुनुपर्यो।
हुन्छ,
कुनै पछि नलागौँ, हामी आफ्नो खुट्टामा आफै उभिएर हाम्रो स्वतन्त्र अधिकारलाई चाहिँ प्रयोग गर्न पाऊँ। त्यति मेरो विचारधारा मैले राख्दै म बिदा लिन चाहन्छु।
हस्।